शासकहरूले पञ्चायती व्यवस्थामा जुन अत्याचार, शोषण र समाजलाई दमन गरेको थियो, त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ। फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ र हामी सबै नेपालीले हेर्नुपर्छ र शासकवर्गले झन् बढी हेर्नुपर्छ, देशका नेताहरूले हेर्नुपर्छ, नीति निर्माताले हेर्नुपर्छ। किनभने सरकारमा पुगिसकेपछि समाजमा जुन किसिमको दमन, अत्याचार र शोषण हुन्छ, त्यसको उन्मुक्तिको लागि पनि यो फिल्म हेर्नुपर्छ। राम्रो फिल्म छ।
यो फिल्म चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो। पञ्चायत नाम र होइन, उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ। Thank you very much. धेरै धेरै तपाईँले राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है। धन्यवाद, thank you.
कसलाई हजुर? एकदम मिडियालाई हजुर। एकदम ठिक लाग्यो। पुरानो इतिहास पनि हाम्रो समाज अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो राजनीतिक सामाजिक परिवर्तन बुझ्नको लागि एउटा महत्त्वपूर्ण फिल्मको रूपमा मलाई लाग्यो। र त्यसमा पनि अझ कलाकारहरूको, पुराना हाम्रो उमेरका कलाकारहरूको, हाम्रो जेनेरेसनका कलाकारहरूको अभिनय हेर्न पाउन खुसी लाग्यो। र चाहिँ असाध्यै मेहनत गर्नुभयो, असाध्यै मेच्योर ढङ्गले अभिनय गर्नुभएको पाए खुसी लाग्यो। सफलताको म शुभकामना दिन्छु। धन्यवाद।
फिल्म कस्तो लाग्यो समग्र?
फिल्म बडो रोचक लाग्यो, मार्मिक लाग्यो र हाम्रो समाजमा भएका यथार्थहरूको एउटा प्रतिबिम्ब पनि लाग्यो र यस्तो समाजमा भएको एउटा विकृतिलाई, विसङ्गतिलाई जुन ढङ्गले यो फिल्मले उजागर गरेको छ, यो फिल्म निर्माताहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कलाकार सरोज र हाम्रो बहिनीले जुन ढङ्गले चाहिँ नि यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
जस्तो न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भनेर देखाइयो नि, के भन्नुहुन्छ तपाईँ?
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
धन्यवाद।
Thank you.
कला, हाम्रो नेपाली कलाकारहरूले, फिल्मका क्षेत्रका कलाकारहरूले गर्नुभएको मेहनत प्रयास धेरै राम्रो छ। विषयवस्तु पुरानो भए पनि नेपाली जनताले भोगेको विषयवस्तु हो। कलाको दृष्टिकोणले नयाँ प्रतिभा बहिनीले खेलेको धेरै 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 राम्रो छ, होइन?
शासकहरू नि शोषण गर्ने रहेछन्।
अब शासक र शोषकको त नेपाली जनताले भोगेकै भोगेकै कुरा भइहाल्यो।
तपाईँहरू पनि शासक सत्तामा हुनुहुन्छ नि,
त्यसको चर्चा गर्नु भएन। हामी शासक होइन, हामी सेवक हो।
के सेवा गर्ने?
हामी सेवक हुन चाहन्छौँ, शासक होइन। त्यसैबाट सिकेर आज हामी यहाँ छौँ, त्यसकारण सेवक हुन चाहन्छौँ। र यो विषयवस्तु जुन छ त्यसले एउटा हृदय विदारक एउटा दृश्य यसरी प्रस्तुत गरेको छ, धेरै राम्रो छ। र के अरे उहाँले खेलेको भूमिका, उहाँले खेलेको के अरे उहाँको के भनौँ त्यसलाई,
Saroj sir,
मुखिया बा।
मुखिया बाको कुरा र बहिनीको कुरा धेरै सुपर छ। धन्यवाद।
Thank you so much.
thank you so much sir.
Thank you. हलमा देखिरहेको हुन्थ्यो पहिला पहिला त, अहिले त लामो समयपछि फिल्म हेर्न आउनुभयो, कस्तो लाग्यो?
होइन, मन्त्री हुँदा बाध्यताले पनि अलि हेर्न आउनु पर्थ्यो। अब अहिले त जिम्मेवारी नभए हुनाले अलि पछि आएँ। साथीहरू आउनुभयो, गणेश गिरी लगायत थुप्रै साथीहरू आएर हेर्न आउनुहोस् भनेर भन्नुभयो। त्यसरी आइपुगेँ, हेरेँ, राम्रो लागेको छ उहाँहरू दुवैजनाको अरू सबै कलाकारको राम्रो काम छ। असाध्यै पावरफुल थिममा सिनेमा बनाएको छ। तर सिनेमाले खोज्या समाधान के हो, ठिक हो होइन, मलाई लाग्छ बहसको विषय रहन्छ जस्तो लाग्छ। के अरे जे घटना छ त्यो घटनाको समाधान के हो के होइन, केही बहस सिनेमाभित्र पनि छ। तर समाजले खोज्ने बहस हो, तर यस्ता घटना नघटुन् त्यो चाहिँ सबभन्दा ठुलो सन्देश हो।
चलचित्रलाई समाजमा कसरी चित्रित गरिएला?
त्यसकै लागि।
हजुर,
चलचित्रलाई समाजसँग कसरी चित्रित गर्न सकिएला?
अनि यो त हेर्नुहोस्, आजको दिनमा कल्पना पनि गर्न नमिल्ने कुरा हो कि यस्ता घटना पनि काहीँ घट्लान् भनेर, नघटुन् भन्ने नै मूल उद्देश्यका साथ सिनेमा बनायो भन्ने मैले ठान्दछु।
Thank you so much sir, thank you so much.
ल है त।
कसको बिहा हो यो? मुखिया बाह्र कोपिलाजी यता बस्नुहोस्, उहाँ पनि यता बस्नुहोस्।
के पो बोल्नु?
सिनेमाको बारेमा।
अब यो फिल्म चाहिँ हाम्रो नेपाली समाज, त्यसमा पनि ग्रामीण भेगमा भएका थुप्रै घटनाहरूलाई यसले उद्घाटित गरेको छ। यस्ता खास गरी महिलाहरूमाथि भएका यी पीडाहरू, घटनाहरू जो लुकेर बसेका छन् त्यसलाई बाहिर ल्याउने काम भएको छ। सरोजजी, निताजी लगायतको सशक्त भूमिका छ। उहाँहरू लगायत यो फिल्म बनाउने सबै टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
Thank you so much.
हस्।
यो आफ्नै क्यारेक्टरको पोसाकमा सम्भवतः पहिलोपटक प्रस्तुत भइरहनु भएको छ।
हजुर। हजुर।
विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरूले फिल्म हेरेर राम्रो भन्नुभएको छ होइन? तपाईँहरूले अपेक्षा गरे अनुसार फिल्म पाउनुभयो, जुन स्क्रिप्टमा थियो, जुन अभिनय गर्नुभएको थियो?
स्क्रिप्टमा भन्दा त अझै राम्रो बन्यो हो फिल्म, सबैले एप्रिसिएट गरिदिनु भएको छ। आज हाम्रो लागि एकदम खुसीको कुरो छ। त्यही नै
हो, इन्टायर टिमै आज खुसी छौँ हामीहरू, किनभने जुन उद्देश्यले हामीले सिनेमा बनाएको हो, यो त्यस्तो कमर्सियल मुभी होइन। र अघि तपाईँले भन्नुभएको जस्तै विदेशमा त बेस्ट फिल्मको अवार्ड पनि जितिसक्यो, निताले बेस्ट एक्ट्रेस जितिन् होइन। त्यो एउटा निताले बारम्बार भन्ने गर्छिन्, विदेशीले त पत्यायो, अब नेपालीले कति पत्याउने हो हेर्न बाँकी छ भन्नुहुन्छ उहाँले। खुसीको माहौल हो, हामीले गरेको मेहनतले रङ ल्याएछ कि जस्तो लाग्छ। अब विशेष कुरा त तपाईँहरूले भनिदिने हो, तपाईँहरूलाई कस्तो लाग्यो, किनभने हामीले राम्रो चिज बनाउने कोसिस गरेका हौँ, तर दर्शकहरूलाई के थाहा छैन भने कि कस्तो चिज बनाएको छ भनेर। किन तपाईँहरूको पूर्ण हेल्प चाहिन्छ हामीहरूलाई कि हाम्रो चलचित्र कस्तो बन्यो भनेर तपाईँहरूले न्युज लेखिदिनु भयो भनेदेखि भोलि बढीभन्दा बढी दर्शकहरूले यो सिनेमा हेरिदिनुहुन्छ।
नेताजी, कति वर्षको क्यारेक्टर गर्नुभएको छ यो हेर्दा?